हाम्रो देशमा रेल कहिले आउँछ होला है?
किन चाहियो तँलाई रेल? रेल त त्यस्तो देशको जनताको लागि हो जोसँग समय एकदम कम छ। हाम्रो देशको जनतासँग टन्नै छ समय। जब एउटा जेसिबीले बाटो खन्दा पुरै गाउँ उल्टेर हेरिरहेको हुन्छ यार।
जति घुम्नु छ बिहा अगाडि नै घुम्नुस्, बिहा पछाडि त संसार आफै घुम्न थाल्छ। मेरो बाथरुममा बिहा अगाडि ब्रस, टुथपेस्ट, साबुन मात्र हुन्थ्यो, अहिले कुनै कस्मेटिक पसलभन्दा कम छैन। एक दिन मैले झुक्किएर कुन क्रिमले दाँत मोल्न पुगेछु, पछि थाहा भयो तरिका हो। बिहेपछि श्रीमतीलाई यति धेरै माया गर्छु कि त्यो देखेर ससुराबाले पनि भनुन्, ज्वाइँ साहब कान्छी छोरी पनि हजुरले लैजानुस्।
यदि पाँडे दाइले गलबन्दी गीत गाउनुभयो भने कस्तो सुनिन्छ होला, सुन्नुहोस् है त।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै तानेर।
तिजको खाना मिठो भुटेको तामाले, धेरै नखाउ अपच हुन्छ भन्थिन् आमाले, धेरै खाएँ अपच भयो भग्न गएँ बारीमा, बारीमा नपुग्दैछु यो सारीमा, हत्तपत्त सारी धोएँ बार्दलीमा सुकाएँ, अलिकति गु रहेछ भित्र लुकाएँ। यस्तो समस्या हुन सक्छ, होस विचार गरेर खानु होला।
म आएपछि पत्रकारलाई बियर खुवाउने, सेकुवा खुवाउने काम बन्द, अनि पत्रकार दुब्लायो। अब अहिले हेर्नुहोस् त, पत्रकार इटहरीका सुकेर कुपोषित भएर खान नपाएर फुक्दा ढल्ने खालको छ।
ओए पाङ्ग्रे, कुन कटको कपाल काटेर आइछौ तैँले? अबे यो त सङ्गिनी कट हो नि ब्रो, एकपल्ट काटेपछि 3 महिना ढुक्क हो फेरि।
खै किन बिहेपछि बुढो आफ्नो बुढीसँग डराउँदो रहेछ? मैले त सिधै भन्दै, हेर बुढी, गर्मी धेरै छ, भाँडा त म राति नै माझ्छु।